नमस्कार, गुड इभिनिङ एभ्रिवान। सम्पूर्ण साथीहरूलाई हार्दिक स्वागत छ पम्पाज एजुकेसनमा। साथीहरू, साउन्ड र भिडियो क्लियर छ कि छैन कमेन्ट गर्नुहोस्। उहाँहरूको कमेन्ट नित्य गरिदिनुहोस् ल। Good evening. हिजो हामी कहाँसम्म पढिसकेका छौँ त्यो पनि भन्नुहोस् है। धर्म संस्कृतिमा हिजो हामीहरू कहाँसम्म पढिसकेका छौँ त्यो पनि भन्नुहोस् ल। Very good, good evening. Buddha धर्मको जीवनीसम्म हामी पढिसकेका छौँ। यदि आज चाहिँ नयाँ जोइन हुनुभएको साथीहरू पछि यो सेक्सन, it means यो टपिक पछि फेरि रिपिट हुन्छ, तबसम्म तपाईँहरू रेकर्डेड भिडियो पाउनुहुन्छ। रेकर्डेड भिडियो मार्फत पनि होइन, मलाई आजै चाहिएको छ हिजोको कुराहरू, त्यो रेकर्डेड भिडियो मार्फत क्लियर गर्नुहोला, it means त्यहीँबाट सिक्नुहोला है। ल, फर्स्ट डे हो भने पनि टेन्सन लिनु पर्दैन। धर्म संस्कृतिमा हामी हिन्दू धर्मको बारेमा पढिसकेका छौँ, बौद्ध धर्मको बारेमा, बौद्ध धर्मको जीवनीसम्म हामी पढिसकेका छौँ। आज चाहिँ हामी बौद्ध धर्मको अझै विशेष कुराहरू, त्यसपछि बौद्ध धर्मपछि हामी इस्लाम धर्मको बारेमा पढ्नेछौँ। यसरी सिरियली हामी सबै धर्महरूको बारेमा बुझ्नेछौँ। किनभने सर्फेसली अरू अरू धर्महरूको बारेमा जति मैले लेखाएँ नि हो त्यति मात्रै पढाउने हो अरू अरू ठाउँमा है। तपाईँहरूलाई अझै डिटेलमा अरू अरू पनि सबै कुराहरू होस्, किनभने नायब सुब्बा खरिदार भनेको एकदम डिटेलमा बृहत भित्र गएर क्वेसनहरू सोध्छ, त्यही भएर सबै कुराहरू थाहा हुनु आवश्यक छ है। हिन्दू धर्मको भिडियो छैन, आजभन्दा एक हप्ता पूर्व, it means एक हप्ता अगाडिको भिडियो हेर्नु होला रिडिङ मेटेरियल्समा, मेरो नामबाट होला, दीपक कुमार शाहबाट हेर्नु होला है। मलाई चाहिँ हल्का सन्चो छैन, त्यही हो रुगा खोकी, अब यो मौसम चेन्ज भएर होला, तर पनि ठिकै छ है। ल, यो विशेष गरी नायब सुब्बा खरिदारको क्लास भइरहेछ। नेपाल टेलिकमको सेकेन्ड पेपर महेश कोली सरको भइरहेछ, उताको आइडीबाट नेपाल टेलिकममा जोइन हुनु होला। होइन, यदि धर्म संस्कृति पढ्ने मन छ भने यहीँ बस्दा पनि हुन्छ। ल, त्यसो भए तपाईँहरूलाई एउटा क्वेसन सोध्दै म आजको टपिक अगाडि बढाएँ साथीहरू। नेपालमा बौद्ध धर्मावलम्बीहरू कति प्रतिशत छन्? It means नेपालमा बौद्ध धर्मको प्रतिशतमा भन्नुपर्दा 2078 सालको जनगणना अनुसार बौद्ध धर्म कति प्रतिशत मान्नेहरू छन्? ल कमेन्ट गर्नुहोस् त। नेपालमा बौद्ध धर्म कति प्रतिशत साथीहरू? Comment it please. Very good, very good. Shailendraji, Jaishankarji एकदम सही एन्सर दिनुभएको छ। ल, भेरी गुड। 8.21, 8.21 है। अब बौद्ध धर्मको हिजो चाहिँ त्रिपिटकसम्म भइसकेको छ। त्रिपिटकमा कुन कुन पर्छन् त? अभिधम्म पिटक, विनय पिटक, सुक्ति पिटक, यो तीनवटा पिटकको बारेमा हिजो मैले भनिसकेको छु। आज चाहिँ हामी बौद्ध धर्मको चार धामहरूको बारेमा पढ्नेछौँ। बौद्ध धर्मको चार धाम, चार धामको कुरा गर्नुपर्दा, बौद्ध धर्मको चार धामको कुरा गर्नुपर्दा बौद्ध धर्ममा चार धामहरू छ। महेश सर, ल यो के को क्लास हो भन्नुभएको चाहिँ नायब सुब्बा खरिदारको फर्स्ट पेपरको क्लास छ साथीहरू। यदि तपाईँहरूको यो टपिक भएको छैन, बस्ने मन छ भने बस्दा हुन्छ। बुद्ध धर्मको चार धामको बारेमा भन्नुपर्दा, चार धामको कुरा गर्नुपर्दा चार धाम के के हो त साथीहरू? यसको सूत्र छ है। चार धाम सम्झिने सूत्र भन्नुपर्दा सूत्र के छ त? सूत्र, ल अब यता ध्यान दिनुहोस् है। सूत्र चाहिँ के छ त साथीहरू? सूत्र लुबो साकु भनेर सम्झिँदा हुन्छ। लुबो, लुबो या त लुबौ साकु भनेर बुझ्दा हुन्छ। लुबो साकु, बौद्ध धर्मको चार धामहरू लुबौ साकु।
अब लुबाट लुम्बिनी, लुम्बिनी त्यो फ्यानलाई एक दुईमा राख है। पहिलो धाम भन्ने बित्तिकै लुम्बिनी बुझ्नु साथीहरू, लुम्बिनी, लुम्बिनी, लुम्बिनी। बौद्ध धर्मको चार धामभित्र के के पर्छन् त? लुम्बिनी। अर्को चाहिँ साथीहरू बौद्ध गया, बौद्ध गया, बौद्ध गया। त्यसपछि साबाट सारनाथ, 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 सारनाथ। त्यसरी कुबाट कुशीनगर, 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 कुशीनगर। यी चाहिँ के भयो त? बौद्ध धर्मको चार धामहरू, बौद्ध धर्मको चार धामहरू है। लुबो साकु भनेर सम्झिँदा हुन्छ लुम्बिनी, बौद्ध गया, त्यसरी सारनाथ र कुशीनगर। अब लुम्बिनी भन्ने बित्तिकै के बुझ्नु पर्यो त साथीहरू? लुम्बिनी भन्ने बित्तिकै गौतम बुद्धको जन्मस्थान, जन्मस्थान। It means चार धाम, गौतम बुद्धले यी चारवटा ठाउँमा विशेष विशेष it means महत्त्वपूर्ण कुराहरू गरेको हुनाले बौद्ध धर्मको चार, जस्तै हिन्दू धर्मको चार धाम भनेर पढ्नु भएको छ नि, जबद्वारा भनेर जगन्नाथ, बद्रीनाथ, द्वारिकानाथ अनि त्यसै गरी रामेश्वरम भनेर हो। सेम त्यसै गरी बौद्ध धर्मको चार धाम भन्ने बित्तिकै लुबो साकु भनेर यो सूत्र सम्झिनु होला। लुम्बिनीमा गौतम बुद्धको के भएको हो त? जन्मस्थान, जन्मस्थान, जन्मस्थान भएको हुनाले लुम्बिनीलाई पनि बुद्ध धर्मावलम्बीहरूले एउटा धामको रूपमा मानिन्छ। बौद्ध गयामा के भयो त? बुद्धत्व प्राप्त, it means ज्ञान प्राप्त। ज्ञान प्राप्त कहाँ भयो त साथीहरू? बौद्ध गयामा ज्ञान प्राप्त भयो, ज्ञान प्राप्त, ज्ञान प्राप्त। It means मानिस जन्म लिइसकेपछि के के कुराहरू गर्नुपर्छ, संसारमा दुःख छ, दुःखको कारणहरू छ, अनि त्यसलाई निवारण गर्न सकिन्छ। आत्मज्ञान, ज्ञान प्राप्त भएको ठाउँ कुन हो त साथीहरू? बौद्ध गया। बौद्ध गयालाई पनि, किनभने गौतम बुद्ध त्यही गएर तपस्या पनि गरेको हुनाले, त्यही ज्ञान पनि प्राप्त गरेको हुनाले एउटा धामको रूपमा बौद्ध धर्मावलम्बीहरूले बौद्ध गयालाई पनि मानिन्छ, ज्ञान प्राप्त। त्यसपछि सारनाथ, सारनाथमा पहिलो पटक उपदेश, पहिलो पटक उपदेश, it means पहिलो पटक ज्ञान प्रचार प्रसार कहाँबाट गरियो त सुरु? सारनाथबाट। It means सारनाथमा पहिलो पटक उपदेश पनि भन्दा हुन्छ, या त ज्ञान प्रचार प्रसार गर्ने पहिलो ठाउँ पनि भन्दा हुन्छ है। सारनाथ पनि एउटा धामको रूपमा मानिन्छ सारनाथ। अब कुशीनगर, कुशीनगरमा त्यतिखेर तपाईहरुलाई थाहा होला नेपालमा मल्लहरूको आगमन पनि कहाँबाट भएको हो त साथीहरू? कुशीनगरबाट हो कि होइन? गौतम बुद्धको मृत्यु, it means निधन, जसलाई महापरिनिर्वाण भनिन्छ, त्यो पनि कहाँबाट भएको हो त? कुशीनगरबाटै हो। कुशीनगरमा के भयो त? गौतम बुद्धको मृत्यु, मृत्युलाई के भनिन्छ त साथीहरू? मृत्युलाई के भनिन्छ त? महापरिनिर्वाण, महापरिनिर्वाण, महापरिनिर्वाण। घर त्यागलाई महाविनाशीकरण, सरी है, महाविनिष्करण हो, यो चाहिँ महापरिनिर्वाण। ल क्लियर छ यहाँसम्म? यो एनटिसी को होइन साथीहरू, एनटिसी को साथीहरू पनि यो टपिक छ, बस्दा हुन्छ, नभए तपाईहरूको सेकेन्ड पेपरको क्लास भइरहेछ, सेकेन्ड पेपरमा जाँदा हुन्छ अर्को आइडीबाट। ल यहाँसम्म सारिसकेपछि यस लेख्नु होला है। ल क्लियर छ? ल यहाँसम्म कसैलाई केही डाउट नहुनु पर्ने। बुद्धको चार धाम, चार धाममा लुम्बिनी, लुम्बिनीमा जन्म, जन्म भनेको ईसापूर्व 563, तपाईहरूलाई थाहा होला लुम्बिनी तिलौराकोटको साइडमा ईसापूर्व, it means Jesus क्राइस्टको जन्म हुनुभन्दा पूर्व 563मा, 563 ईसापूर्व 563। त्यसै गरी अब कुशीनगरमा के भयो त? गौतम बुद्धको निधन, निधन। जन्म चाहिँ वैशाख शुक्ल पूर्णिमामा, निधन पनि वैशाख शुक्ल पूर्णिमामा, परिनिर्वाण भनिन्छ, सरी महापरिनिर्वाण भनिन्छ। ईसापूर्व 483, 483 है, ईसापूर्व 483। ल अब यहाँ चाहिँ तपाईहरूलाई लाग्दै होला पहिले चाहिँ मृत्यु अनि त्यसपछि जन्म। मैले के भने त साथीहरू, before Christ, it means Jesus क्राइस्टको जन्मभन्दा पूर्व डेट बढ्नु भनेको रिभर्समा आउँछ। पुरै विश्वको इतिहासमा डेटलाई दुई भागमा बाँडिएको छ, एउटा एडी भनेर जिसस क्राइस्टको जन्मपछि, एउटा बिफोर क्राइस्ट।
बिफोर क्राइस्टमा तपाईहरु आफै विचार गर्नुहोस् त साथीहरू। जस्तै तपाईहरु ग्राफमा 1 2 3 4 यसरी पढ्नुहुन्छ नि, हो यो 0 मान्नु भयो भने यो -1 -2 -3 -4 हो कि होइन? अब यहाँ 4 भनेको कम हो क्या, -1 कम हो कि -4 कम हो? -4। अब एक वर्ष बढ्नु भनेको 3 मा झर्नु हो, -3, फेरि एक बढ्नु भनेको -2, -1। त्यही भएर यतातिर के हुन्छ त रिभर्समा हुन्छ, यतातिर अगाडि बढ्दै जान्छ। मैले भनेको कुरा बुझ्नु भयो कि बुझ्नु भएन? नभए भोलि गएर फेरि घरमा तयारी गर्ने क्रममा ए पहिले मृत्यु भयो जिसस सरी गौतम बुद्धको, पछि चाहिँ जन्मियो भनेर यस्तो पनि गलत पढाउने भनेर फेरि मलाई आरोप नलाउनु होला है साथीहरू। त्यो तपाईँहरू बुझ्नुपर्ने कुरा हो। It means पुरै विश्वको इतिहासलाई दुई भागमा, एउटा जिसस क्राइस्ट भन्दा पूर्व, एउटा जिसस क्राइस्ट पछिको जन्म, जसलाई एडी भनिन्छ, यतातिर एमिनो डोमिन, यतातिर बिसी बिफोर क्राइस्ट, यतातिर रिभर्समा हुन्छ क्या साथीहरू। जस्तै -4 एक वर्ष बढ्ने बित्तिकै -3 हुन्छ, -2 हुन्छ, 1 हुन्छ, अनि त्यसपछि 0, अनि त्यसपछि +1 2 3। यति सिम्पल कुरा पनि बुझ्नु भएको छैन भने अनि कसरी चल्छ तपाईँहरूको तयारी? ल ग्राफमा तपाईँहरू आफै विचार गर्नुहोस् न, -1 ठुलो हो नि -4 भन्दा कि -4 ठुलो हो? क्लियर छ भने यस भन्नुहोस् है, अगाडि बढ्छु अनि म। क्लियर छ नि? ल नेक्स्ट अगाडि गयो। यो भयो चार धाम। अब गौतम बुद्धमा 5वटा रङको विशेष भूमिकाहरू छ, त्यो सांकेतिक रङहरू हो। 5वटा रङको बारेमा भन्नुपर्दा गौतम बुद्धको 5वटा रङहरूले के के जनाउँछ त, अब त्यसको बारेमा भन्नुपर्दा पहिले सेतो रङ, सेतो रङ, सेतो रङ, त्यसपछि अर्को चाहिँ रातो रङ, अर्को चाहिँ निलो रङ, अर्को चाहिँ पहेँलो रङ, पहेँलो रङ, अर्को चाहिँ पहेँलो रङ, अनि त्यसपछि अर्को चाहिँ कलेजी रङ। ल अब सेतो रङले के जनाउँछन् त साथीहरू? सेतो रङले बुद्धको दाँत, बुद्धको दाँत, बुद्धको दाँत, बुद्धको दाँत है। सेतो कलरको के हुन्छ त? दाँत हुन्छ कि हुँदैन साथीहरू? हो, बुद्धको दाँत भनेर बुझ्नुहोस्। सेतो रङले के जनाउँछन् त? बुद्धको दाँत। रातो रङले के जनाउँछ? रातो के हुन्छ त? रगत हो, बुद्धको रगत, बुद्धको रगत, बुद्धको रगत। त्यसैगरी निलो रङले के जनाउँछ त? बुद्धको शरीर, बुद्धको शरीर, बुद्धको शरीर। निलो प्रायः जसो भगवानहरूको शरीरको रङ कस्तो देखिन्छ त? निलो कलरको। त्यसरी पहिलो कलर भनेको बुद्धको अस्थि धातु, बुद्धको अस्थि धातु, अस्थि धातु। त्यसै गरी कलेजी रङ भनेको बुद्धको अन्तस्करण, बुद्धको अन्तस्करण। ल यति चाहिँ नोट गर्नुहोस्, यति सारिसकेपछि यस लेख्नु होला। आज छैन एफबी लाइभ छैन, सधैँ कहाँ एफबी लाइभ हुन्छ साथीहरू, यो त हाम्रो पेड साथीहरूको लागि, एक्सक्युज मी है। क्लियर छ यहाँसम्म? ल अस्थि धातु भनेको के हो अहिले सबै भन्छु, पहिले यहाँसम्म क्लियर सारिसक्नु भएको छ भने यस लेख्नु होला। ल सेतो भनेको अब बुद्धको दाँत, टिथ। त्यसो भए सबैभन्दा ठुलो मन्दिर नभनौँ बुद्ध धर्मको, बुद्धको दाँत कहाँ राखिएको छ ल भन्नुहोस् त। हिजो क्लासमा मैले भनिसकेको छु, कुन देशमा बुद्धको दाँत कहाँ राखिएको छ त साथीहरू, जसलाई टेम्पल अफ ट्रुथ भनिन्छ हो, त्यो टेम्पल अफ ट्रुथ कुन देशमा छ?
भेरी गुड, श्रीलङ्काको क्यान्डी। ल अब चाहिँ रातो रङ भनेको बुद्धको रगत, बुद्धको रगत, रातो कलर बुद्धको रगत दर्शाउँछ है। निलो चाहिँ बुद्ध भगवानको शरीर दर्शाउँछ। पहिलो भनेको बुद्धको अस्थि धातु, अस्थि धातु भनेको मरिसकेको व्यक्तिहरूको जुन हुन्छ नि, त्यहाँबाट जहाँबाट अन्तास्करण it means सब चाहिँ जलाउने प्रक्रिया हुन्छ नि, हो त्यहाँबाट बचेको त्यसको अवशेष हो, त्यसलाई अस्थि धातु भनिन्छ। It means जलिसकेपछि त्यसको शरीरको अब मुख्य मुख्य ठाउँको हाडहरूको हल्का चाहिँ अवशेषलाई कलेक्ट गरेर राख्नुलाई अस्थि धातु। कलेजी भनेको बुद्धको अन्तस्करण भनेको बुद्धको विवेक, बुद्धको बुद्धि ज्ञान जनाउँछ। ल भयो नि, हिजो नाइब सुब्बाको क्लास भयो। ल 6 बजे हुन्छ नि जीके साथीहरू। यो भयो बुद्धको 5 रङहरू। अब बुद्ध भगवानको 5 आर्य सत्यहरू, सरी 4वटा आर्य सत्यहरू, 4 आर्य सत्यहरू, बुद्धका 4 आर्य सत्यहरू। It means जब बुद्धलाई बुद्धत्व प्राप्त भयो अनि त्यसपछि अन्तिममा मर्ने बेलामा गौतम बुद्धले आफ्नो जुन हुन्छ नि अनुयायीहरू, चेलाहरूलाई 4वटा आर्य सत्य बताए। 4वटा आर्य सत्य बुद्ध भगवान महात्मा गौतम भन्नुहोस्, गौतम बुद्धले के भन्नुभयो त? अब चाहिँ तिमीहरूलाई एउटा it means आफ्नो अनुयायी, आफ्नो चेला चप्टाहरूलाई के भने त, अब चाहिँ तपाईँहरूलाई एउटा विशेष कुरा बताउन गइरहेछु, जीवनको 4 आर्य सत्य के हो भनेर ध्यान दिएर सुन्नु होला भनेर त्यतिखेर सबैजना एकीकृत भए। अनि त्यसपछि 4 आर्य सत्य सुन्ने क्रममा पहिलो आर्य सत्य के भन्यो त, विश्वमा it means मानिसहरूको जीवन, it means मानिसहरू जन्मिसकेपछि it means जीवनमा, it means मानिस जीवनमा अरू अरू पनि प्राणीहरूको जीवनमा दुःख छ है, it means यो संसारमा दुःख छ भनेर। अनि त्यसपछि त्यसो अनुयायीहरू it means चेलाहरूले के भने, यो त सबैलाई थाहा छ विश्वमा दुःख छ, यो के नयाँ कुरा भयो त। अनि त्यसपछि अर्को फेरि आर्य सत्य बताए, एउटा चाहिँ विश्वमा दुःख छ, विश्वमा दुःख छ। बुद्ध धर्मका 4 आर्य सत्यको बारेमा भन्यो भने विश्वमा दुःख छ है, विश्वमा दुःख छ, यो त सबैलाई थाहा छ विश्वमा दुःख छ हो, दुःखको कारण छ। त्यसपछि अर्को के त, यो दुःखको कारण पनि छ, यत्तिकै दुःख मिल्दैन, दुःखको कारण पनि छ है, दुःखको कारण छ। यो पनि ल ठिक छ, दुःखको कारण छ। किन दुःखको कारण छ? जस्तै कसैको सम्पत्ति चोरी भयो, दुःख भयो, it means त्यो कारण के भयो त, चोरी। कसैको घरमा कोही कसैको निधन भयो, निधन भइसकेपछि त्यहाँ पनि दुःख, it means कारण छ, यो पनि थाहा छ है। संसारमा दुःख छ, संसारमा दुःखको कारण पनि छ, यो पनि लगभग सबैलाई थाहा थियो, दुःखको कारण पनि छ। त्यसपछि अर्को आर्य सत्य बताए, जस्तै तपाईँहरू पनि आफै विचार गर्नुहोस् है साथीहरू, जुन कुरामा जति एट्याचमेन्ट हुन्छ नि हो त्यहाँबाट त्यति नै दुःख प्राप्त पनि हुन्छ है। त्यही भएर यो भन्छ, यो जुन संसारमा माइक वर्ल्ड छ, मेटेरियल वर्ल्ड छ, यिनीहरू पर्मानेन्ट होइन, यिनीहरू टेम्पररी छ, यिनीहरू पर्मानेन्ट होइन, यिनीहरू के छन् त साथीहरू, टेम्पररी। जस्तै एउटा तपाईँहरूलाई मैले अझै के कुरा तपाईँहरूलाई थपेँ त, जस्तै जुन कुरामा जति एट्याचमेन्ट छ त्यही अनुसारको दुःख मिल्छ नै मिल्छ, 100% स्योर हुनुहोस्। जस्तै फर इक्जाम्पल कतै नेपालमा, नेपाल अधिराज्यमा कुनै ठाउँमा कोही व्यक्तिहरू मर्यो है, जस्तै अस्ति नै हाम्रो के भयो त, प्लेन दुर्घटना भयो। प्लेन दुर्घटना भइसकेपछि त्यहाँ चाहिँ धेरै व्यक्तिहरू, it means लगभग 18 जनाको के भयो त, निधन भयो। अब तपाईँहरू आफै विचार गर्नुहोस्, त्यो मान्छेसँग तपाईँको चिनजान केही थिएन, केही चिनजान थिएन है। एउटा मात्रै के थियो त, नेपाली हो, हाम्रै देशको हो, देशमा यस्तो निर्दोष जनताहरूको निधन भयो भनेर हल्का दुःख भयो होला। जति तिनीहरूको आफन्तलाई दुःख भयो होला त्यति तपाईँहरूलाई भएन, किनभने तपाईँको एट्याचमेन्ट त्योसँग त्यति धेरै थिएन। तर त्यही कोही आफन्त भयो भने, चिनेको व्यक्ति भयो, या त मान्नुहोस् जतिको एट्याचमेन्ट त्यहाँ त्यो व्यक्तिसँग छ भने त्यसको केही हुँदा, एक्सिडेन्ट हुँदा, निधन हुँदा त्यही एमाउन्टको दुःख पनि मिल्छ क्या हो। त्यही भएर दुःखको कारण पनि छ। It means जुन कुरामा जति एट्याचमेन्ट छ त्यो कुरा गुमाउँदा त्यही एमाउन्टमा दुःख पनि मिल्छ।
जुन कुरामा एट्याचमेन्ट छैन त्यो गुमाउँदा दुःख पनि मिल्दैन। जस्तो अहिले तपाईँहरूको एट्याचमेन्ट केमा छ त साथीहरू, लोकसेवा जसरी भए पनि निकाल्ने, त्यो निस्केन भने त्यही एमाउन्टमा दुःख पनि मिल्छ। त्यही भएर मात्रै तपाईँहरू लोकसेवामा नाम निकाल्नुपर्छ भनेर एउटा मेन्टालिटी बनाउनु, आफ्नो अरू अरू कुराहरूलाई त्यागेर 100% दिनुहोस्। निस्कियो भने राम्रो, निस्केन भने अरू अरू पनि कुराहरू छ, अरू अरू पनि जस्तै पाँचौँ तह अरू अरू प्रदेशहरूको हुन्छ, संस्थानहरूको हुन्छ, सुरक्षा विभागको हुन्छ, कतै न कतै काम लागिहाल्छ। नभए दुःख गरेर डिप्रेसनमा गएर पुरै एन्जाइटीमा गएर झन् अझै स्वास्थ्यलाई पनि हानि हुन्छ है। दुःखको कारण छ, किनभने फ्युचर कसैले पनि देखेको छैन क्या साथीहरू, कसको फ्युचर कस्तो हुन्छ भनेर। जुन कुरा हेर्नु भएको छैन भने त्यसको बारेमा मात्रै तपाईँहरू आफ्नो 100% दिने हो, भयो भने ठिक छ, भएन भने पनि धेरै चिन्ता लिने हो। दुःखको कारण छ, it means अब यो दुःख कारण मात्र होइन, दुःख समाधान गर्ने उपाय पनि छ। It means दुःख निवारण सम्भव छ, दुःखको निवारण सम्भव छ, सम्भव छ, दुःखको निवारण सम्भव छ। र अर्को चाहिँ के त, दुःख निवारणको उपायहरू छन्, दुःख निवारणको उपायहरू छन्, उपायहरू छन्। ल यहाँ सुन्नुहोस् है, बुद्ध धर्मको चार आर्य सत्य विश्वमा, it means संसारमा दुःख छ, दुःखको कारण छ, दुःखको कारण छ भने दुःख निवारण सम्भव पनि छ, निवारण गर्न सकिन्छ, सम्भव छ है। धेरै एट्याच नभएर, धेरै एट्याचमेन्ट नराखेर, डिट्याच भएर, मेटेरियल वर्ल्ड्स भन्दा डिट्याच भएर ध्यान गरेर सबै कुराहरूलाई सिम्पल तरिकाले लिएर दुःखको it means के गर्न सकिन्छ त, निवारण सम्भव छ, निवारण सम्भव छ भनेर it means दुःख निवारण गर्न सकिन्छ, त्यो सम्भव हो, इम्पोसिबल होइन है। त्यो दुःख निवारणको उपायहरू पनि छन्, it means त्यसको उपायहरू पनि छन्, जसमा अष्टाङ्ग it means 8वटा कुराहरू भन्नुभएको छ। जस्तै यो आर्य सत्यप्रति विश्वास गर्ने, झुटो नबोल्ने, चोरी नगर्ने, सत्य बोल्ने, राम्रो बिजनेस व्यापार गर्ने, अरूलाई हिंसा नगर्ने, मृत्युलाई सहज रूपमा लिने, हो यस्ता यस्ता उपायहरू छन्। त्यो उपायहरू हामीलाई आवश्यक पर्दैन। यसरी बुझ्नुहोस्, दुःख निवारण सम्भव छ र त्यसको उपायहरू पनि छन्। यो भयो बुद्ध धर्मको चार आर्य सत्य। अब बुद्ध धर्ममा त्यो पञ्चशीलको कुरा आउँछ, 5वटा मेन कुराहरू, मेन धातुहरू, पञ्चशील त्यो के के हो त्यो पनि बुझ्नु पर्यो है। बुद्ध धर्मको पञ्चशीलको कुरा गर्नुपर्दा पञ्चशीलभित्र के के पर्छन् त, यो पञ्चशील पनि मान्नु पर्यो है। दुःखको उपायमा, it means दुःख निवारणको उपायमा यो पञ्चशील पनि पर्छ। भन्नुभयो नि, नराम्रो कसैको बारेमा नसोच्नु, कसैलाई चित्त दुखाउने काम नगर्नु, हिंसा नगर्नु हो। त्यस्तै पञ्चशील भित्र पनि के के पर्छन् त, एउटा सत्य वचन बोल्नु पर्यो, सत्य बोल्नु पर्यो। अर्को चाहिँ अहिंसा, अहिंसा, हिंसा चाहिँ गर्नु भएन, अहिंसा, अहिंसा। अर्को चाहिँ चोरी निषेध, चोरी निषेध, चोरी गर्नु भएन, चोरी निषेध, निषेध, कसैको सम्पत्ति धन चिज वस्तुहरू चोरी गर्नु परेन, चोरी निषेध, निषेध, चोरी निषेध है। अर्को चाहिँ परस्त्री गमन, पर स्त्री गमन, गमन, परस्त्री गमन। र अर्को चाहिँ मद, मद निषेध। ल, बुद्ध धर्मको पञ्चशील भित्र के के पर्छन् त साथीहरू? एउटा सत्य वचन, मानिस जन्म लिइसकेपछि सत्य बोल्नुपर्छ, झुटो बोल्नु पर्दैन, सत्य वचन जहिले पनि सत्य कुराहरूलाई समर्थन गर्नुपर्छ, सत्यलाई एक्सेप्ट गर्नुपर्छ, सत्य बोल्नुपर्छ भनेर सत्य वचन एउटा। अर्को चाहिँ अहिंसा, अरूलाई दुःख दिने काम, अरूलाई हिंसा गर्ने काम, अरूप्रति जेलियस, डाहा, ईर्ष्या त्यस्तो चाहिँ गर्नु भएन, it means अहिंसा। अर्को चाहिँ चोरी निषेध, चोरी गर्नु भएन, अरूको सम्पत्ति छ, धन सम्पत्ति जेसुकै भए पनि चिज वस्तुहरू चोरी गर्नु भएन, त्यो पनि गौतम बुद्धको पञ्चशील भित्र। परस्त्री गमन, it means अरूको चेलीबेटीमाथि, अरूको श्रीमती, अरूको छोरीमाथि गलत दृष्टिकोणले हेर्नु भएन, अनुचित सम्बन्ध राख्नु भएन, परस्त्री गमन गर्नु भएन, त्यो पनि एउटा पञ्चशीलभित्र पर्छ। अर्को चाहिँ मद निषेध भनेको मदिरा, धुम्रपान भयो, रक्सी भयो, अब के के हुन्छ तपाईँहरूलाई चुरोटहरू, यिनीहरू मिन्स आफ्नो शरीरलाई स्वास्थ्यलाई हानि गर्ने कुराहरू, मदिरा सेवन जुन कुराले मानिसको मेन्टालिटीदेखि लिएर हरेक कुराहरूलाई असर पार्छ, त्यो कुराहरू गर्नु भएन। यो भयो गौतम बुद्धको पञ्चशील। ल ल यहाँसम्म क्लियर छ साथीहरू? अब गौतम बुद्धका चार विहारहरूको बारेमा पढ्नेछौँ। उपदेश र आर्य सत्य एउटै कुरा होइन है साथीहरू। उपदेश भनेको उहाँले दिएको अझै ज्ञानको कुराहरू, भनाइहरू, उहाँको एक्सपिरियन्स गरिसकेको, बुझिसकेको कुराहरू सेयर गर्नुलाई उपदेश भनिन्छ। आर्य सत्य भनेको यो चारवटा कुरा पृथ्वीमा, संसारमा छ है, यो चाहिँ सत्य, यो स्वीकार्नुपर्छ, यो नस्वीकारेर हुँदैन, यो चाहिँ छँदैछ। संसारमा दुःख छ, दुःखको कारण छ, दुःख समाधान सम्भव छ, दुःख समाधान गर्ने, निवारण गर्ने उपाय छ। यो चारवटा आर्य सत्य। ल यहाँसम्म कसैलाई केही डाउट, केही कन्फ्युजन छ भने भन्नुहोस्। हो, एनटिसी को सेकेन्ड पेपर अर्को आइडीबाट भइरहेछ, त्यहाँ जानु होला। अब चाहिँ अर्को कुरा मैले गरेँ, गौतम बुद्धका चार विहारहरू, चार विहारहरू, महाविहार भनिन्छ, चार महाविहारहरू। अब यो चार महाविहारको बारेमा भन्नुपर्दा यसको सूत्र चाहिँ के छ त साथीहरू? सूत्रको बारेमा भन्नुपर्दा सूत्र चाहिँ के छ त? तपा ताश्री विभा स्वथा भनेर बुझ्दा हुन्छ। स्वथा, स्वथा। ल यो लेख्नुहोस् त साथीहरू, चार महाविहार सम्झिने सूत्र तपा ताश्री विभा स्वथा भनेर बुझ्दा हुन्छ। तपा ताश्री विभा स्वथा भनेर। तपा भनेको तक्षशिला, पाबाट पाकिस्तान, ताम्रशिला श्रीबाट श्रीलङ्का, विक्रमशिला भाबाट भारत, स्वर्णशिला थाबाट थाइल्यान्ड है। चार विहारहरूको बारेमा भन्नुपर्दा पहिले चाहिँ तपाको अर्थ मैले लेखेँ तक्षशिला, तक्षशिला, तक्षशिला कहाँ छन् त? पाकिस्तानमा, पाकिस्तान। त्यसै गरी ताम्रशिला, ताम्रशिला, ताम्रशिला कहाँ छन् त? श्रीलङ्कामा। त्यसै गरी विक्रमशिला, विक्रमशिला भाबाट भारतमा, भारतमा। त्यसपछि कुन छन् त साथीहरू? स्वर्णशिला, स्वर्णशिला थाइल्यान्ड। ल यति लेख्नुहोस्, यति लेख्नुहोस् है। यति सारिसकेपछि यस भन्नु होला साथीहरू, एक्सक्युज मी है। यति पहिले सार्नुहोस् त, यति सार्नुहोस्। ल यति सारिसकेपछि यस भन्नु होला है। नेपालमा तपाईँहरूलाई थाहा छ नि, चारु विहार, स्तूपा हो, यिनीहरू छन्। त्रिपिटक शिला भन्नुपर्दा तिब्बतमा छ। ल अरू अरू कुराहरू नोटमा पनि म राखिदिन्छु है। स्वयम्भू कहाँ छन् त? नेपालमा हो। यस्ता यस्ता कुराहरू नेपालमा। यहाँसम्म सारिसक्नुभयो साथीहरू?
शिला भनेको अब चाहिँ त्यो पत्थर ढुङ्गालाई भनिन्छ है। ल यसरी बुझ्नुहोस्, जस्तै क्वेसन कसरी सोधिदिन्छन् त, बुद्ध धर्मको महाविहारहरू मध्ये तक्षशिला कुन देशमा पर्छ? पाकिस्तानमा। ताम्रशिला श्रीलङ्कामा, विक्रमशिला भारतमा, स्वर्णशिला थाइल्यान्ड। ल यति कुरा भयो बुद्ध धर्मको बारेमा। अब बुद्ध धर्म पछि हामी कुन धर्मको बारेमा पढ्नेछौँ त? इस्लाम धर्मको बारेमा। इस्लाम धर्म, ल लेख्नुहोस् हेडिङ, इस्लाम धर्म। इस्लाम धर्म, इस्लाम धर्मको बारेमा भन्नुपर्दा सर्वप्रथम हामीलाई के थाहा हुनु पर्यो त? इस्लाम धर्म, इस्लाम धर्मको बारेमा भन्नुपर्दा नेपालमा कति प्रतिशत छन् त्यो बुझ्नु पर्यो। नेपालमा कति प्रतिशत त साथीहरू कमेन्ट गर्नु होला। 5.09% के छन् त इस्लाम धर्मावलम्बीहरू नेपालमा। त्यसै गरी यिनीहरूको प्रवर्तक भन्नुपर्दा प्रवर्तक को छन् त? प्रवर्तक को छन् त? पैगम्बर हजरत मोहम्मद, पैगम्बर हजरत मोहम्मद साहब पनि भन्दा हुन्छ है प्रवर्तक। अनि त्यसै गरी यिनीहरूको उद्गम स्थल, उद्गम स्थलको बारेमा भन्नुपर्दा उद्गम स्थल कहाँबाट त? Saudi Arab, Saudi Arab Mecca Medina, Saudi Arab, Saudi Arab Mecca Medina. त्यसै गरी यिनीहरूको उद्गम स्थल साउदी अरब भयो साथीहरू। अब यिनीहरूको धार्मिक ग्रन्थ, धार्मिक ग्रन्थको बारेमा भन्नुपर्दा धार्मिक ग्रन्थ के हो त? पवित्र पुस्तक कुरान, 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 धार्मिक ग्रन्थ कुरान। अब त्यसै गरी यिनीहरूको धार्मिक स्थलको बारेमा भन्नुपर्दा धार्मिक स्थल, धार्मिक स्थलको बारेमा भन्नुपर्दा मस्जिद, मस्जिद। ल यति पहिले सार्नुहोस् त साथीहरू। ल यति सारिसकेपछि यस लेख्नु होला। इस्लाम धर्म, यो धर्मको पालन गर्ने अनुयायी सम्प्रदायलाई के भनिन्छन् त? मुसलमान, मुस्लिम दाजुभाइहरू मुसलमान है। इस्लाम धर्मको बारेमा भन्नुपर्दा साथीहरू, अब प्रवर्तक भनेको यसको सुरुवातकर्ता, यहाँ चाहिँ अल्लाहको दूत पनि भन्दा हुन्छ है। प्रवर्तक भनेको यसको प्रचार प्रसार गर्ने, यसको चाहिँ बिउ रोप्ने काम कसले गर्यो त? पैगम्बर हजरत मोहम्मद, पैगम्बर हजरत मोहम्मद या त पैगम्बर पनि मात्रै भन्दा हुन्छ है। अब चाहिँ यिनीहरूको उद्गम स्थलको बारेमा भन्नुपर्दा उद्गम स्थल साउदी अरब, मक्का मदिनाको बारेमा तपाईँहरूलाई थाहा होला, त्यसको बारेमा पनि भन्छु, साउदी अरब। अनि त्यसै गरी धार्मिक ग्रन्थको बारेमा भन्नुपर्दा के हो त साथीहरू? धार्मिक ग्रन्थ कुरान, धार्मिक ग्रन्थ के हो त? कुरान। त्यसै गरी धार्मिक स्थलको बारेमा भन्नुपर्दा मस्जिद। धार्मिक ग्रन्थ भनेको पुस्तक, जस्तै हिन्दू धर्मको धार्मिक ग्रन्थ के हो? वेद, रामायण, महाभारत, गीता हो। सेम त्यसै गरी यिनीहरूको धार्मिक ग्रन्थ कुरान, धार्मिक स्थल मस्जिद। अब चाहिँ यो मुसलमान धर्म, it means इस्लाम धर्म कसरी उत्पत्ति भयो त? अब यसको बारेमा भन्नुपर्दा इस्लाम धर्मको बारेमा भन्नुपर्दा पैगम्बर चाहिँ इस्लाम धर्मको बिउ रोप्ने, it means सुरुवातकर्ता। अब पैगम्बर हजरत मोहम्मदको बारेमा हल्का परिचयको कुरा गर्नुपर्दा हल्का चाहिँ तपाईहरुलाई स्पष्ट हुन्छ साथीहरू। पैगम्बर हजरत मोहम्मदको बारेमा भन्नुपर्दा उहाँको परिचय भन्नुपर्दा उहाँको जन्म साउदी अरबको मक्का भन्ने एउटा किल्लामा भएको थियो। जन्म चाहिँ भन्नुपर्दा जन्म चाहिँ कहिले भएको हो त? इस्वी सम्मत, it means इस्वी सम्मत भनेको सन् पनि भन्दा हुन्छ साथीहरू, इस्वी सम्मत 570मा, 570मा, इस्वी सम्मत 570मा। It means त्यहाँ चाहिँ त्यो मक्का भन्ने किल्लामा, it means मक्का भन्ने ठाउँमा कुरेसी जनजाति समुदायमा, कुरेसी जनजाति समुदायमा पैगम्बर हजरत मोहम्मदको के भएको थियो त? जन्म। त्यहाँ चाहिँ जनजातिहरूमा के भइरहेको थियो त साथीहरू? द्वन्द्व भइरहेको थियो, झगडा, एकअर्कालाई ठुला सानो यसरी भन्ने झगडा गर्ने त्यस्तो प्रवृत्तिहरू चलिरहेको थियो। त्यसपछि पैगम्बर हजरत मोहम्मद साहबले के भन्यो त, अब यो कुरालाई जसरी भए पनि मिलाउनु पर्छ, यसको बारेमा स्टेप लिनुपर्छ भनेर उहाँ चाहिँ पछि चाहिँ मदिनातिर पनि गयो। मदिना गएर ज्ञान प्रचार प्रसार पनि गरे। It means मुसलमान धर्मको बिउ रोप्ने पैगम्बर हजरत मोहम्मद। अब त्यसपछि उहाँको पिताको बारेमा भन्नुपर्दा उहाँ चाहिँ कुन जनजातिको थियो त? कुरेसी जनजाति, कुरेसी जनजाति, कुरेसी जनजाति समुदायको थियो। उहाँको पिताको नाम भन्नुपर्दा साथीहरू के थियो त? पिताको नाम भन्नुपर्दा अब्दुल, अब्दुल है। माताको नाम भन्नुपर्दा उहाँको माताको नाम के त? अमिना, अमिना, अमिना। त्यसपछि पैगम्बर हजरत मोहम्मदको विवाह चाहिँ कति वर्षको उमेरमा भयो त साथीहरू? विवाह कति वर्षको उमेरमा भयो त? विवाह चाहिँ कति वर्षको उमेरमा? विवाह चाहिँ कति वर्षको उमेरमा त? विवाह चाहिँ अब भन्नुपर्दा 25 वर्षको उमेरमा, 25 वर्षको उमेरमा। तर कोसँग त? विधवा आइमाई, श्रीमती को थियो त साथीहरू? श्रीमतीको बारेमा भन्नुपर्दा, श्रीमती को थियो त? श्रीमतीको बारेमा भन्नुपर्दा खाजिदा, खाजिदा। श्रीमती को थियो त? खाजिदा। कति वर्षको थियो त उहाँ चाहिँ? 41 वर्षको थियो। खाजिदा चाहिँ विधवा आइमाई थियो। विधवा आइमाई 41 वर्षको। उहाँको विवाह कोसँग भएको थियो त? पैगम्बर हजरत मोहम्मद साहबसँग। अनि त्यसपछि यो दुईटै अब विवाह भइसकेपछि त्यसको रिजल्ट के आयो त? पुत्री लाभ भयो। It means सन्तानको प्राप्ति भयो। पुत्री चाहिँ को जन्मिए त? पुत्री चाहिँ फातिमा, फातिमा, फातिमा है, फातिमा, फातिमा। फेरि फातिमा ध्यान सैयद होइन है, फातिमा। त्यसपछि फातिमा जन्मिसकेपछि यो फातिमाको विवाह चाहिँ कोसँग भयो त साथीहरू? फातिमाको विवाह चाहिँ कोसँग भयो त? अब फातिमाको विवाहको बारेमा भन्नुपर्दा विवाह कोसँग भयो त? विवाह चाहिँ अलीसँग भयो, अलीसँग, अलीसँग विवाह चाहिँ अलीसँग। फेरि यिनीहरू दुईजनाको एउटा सन्तान जन्मियो, त्यो सन्तानको नाम के त? हुसैन, हुसैन। जस्तै हुसैन अली भन्छ नि, एक्चुअलमा अली हुसैन हो है। अलीको सन्तानको नाम नै के हो त? हुसैन। अब चाहिँ यहाँ चाहिँ के बुझ्नुपर्छ त साथीहरू, मोहम्मद पैगम्बरको जन्म चाहिँ कहाँ भएको हो त? तपाईहरुलाई थाहा छ, मक्कामा, मक्का भन्ने किल्लामा त्यहाँ जनजाति समुदाय, it means Qureshi जनजाति समुदायमा जन्म भयो। त्यहाँ भएको द्वन्द्व, त्यहाँ भएको झगडा मिलाउनको लागि उहाँले धेरै प्रयास गरे, त्यहाँ ज्ञान प्रचार प्रसार गरे। पछि उहाँलाई त्यहाँ गाह्रो हुन थालिसकेपछि उहाँलाई नै मार्ने प्लान गरिसकेपछि त्यहाँबाट भागेर कहाँ पुगे त? मदिना। मदिना हो, जुन मक्काबाट मदिना गएको ठाउँलाई it means त्यो समयलाई, त्यो प्रक्रियालाई के भनिन्छ त? हिजरात है। हो, त्यसको बारेमा पनि हामी बुझ्नेछौँ। पिता चाहिँ को थियो त? अब्दुल। त्यसपछि माता को थियो त? अमिना। विवाह चाहिँ कोसँग भयो त? विवाह चाहिँ 25 वर्षको उमेरमा। श्रीमतीको बारेमा भन्नुपर्दा खाजिदा। पुत्री चाहिँ को थियो त? फातिमा। फातिमाको विवाह कोसँग भयो त? अलीसँग। अलीको छोरा र फातिमाको छोरा हुसैन। अब तपाईहरु आफै विचार गर्नुहोस् त साथीहरू, it means पैगम्बरको उहाँ चाहिँ को भयो त? ज्वाइँ हो कि होइन? विवाह अलीसँग भइसकेपछि पुत्री त्यो थियो भने ज्वाइँ साहब भयो हो कि होइन? ज्वाइँ साहब भयो। It means ज्वाइँ साहब भइसकेपछि जबसम्म पैगम्बर जीवित थियो पैगम्बरलाई मान्ने, पैगम्बरलाई फलो गर्ने व्यक्तिहरू धेरै थिए। त्यसपछि पैगम्बरको निधन भइसकेपछि त्यसको उत्तराधिकारीलाई के भनिन्छ त? खलिफा। खलिफा भनेर त्यसपछि अली आयो है, अली आइसक्यो। अनि अली आइसकेपछि अब त्यसपछि के भयो त? यहाँ चाहिँ अब पैगम्बर र अली दुईजनाको अनुयायी पछि पछि हुन थाल्यो है। पैगम्बर र अली। त्यसपछि पछि चाहिँ अलीको निधन भइसकेपछि it means उसको छोरा हुसैन, त्यसपछि यसरी बिस्तारै बिस्तारै खलिफाहरू धेरै हुँदै गए। त्यसपछि यहाँ चाहिँ यिनीहरूमा पनि के हुन थाल्यो त साथीहरू? विवाद। It means धेरैजनाले सुरुकै गुरु, it means जो चाहिँ यसको बिउ रोपेको थियो त्यसलाई फलोवर्स मान्न थाले। पछिदेखि जब आफ्नो ससुराबाको निधन भइसकेपछि उत्तराधिकारीको रूपमा अली आइसकेपछि अलीको पनि आफ्नो विचारधाराहरू थियो, it means खलिफा अली थियो, त्यसको विचारधारालाई पनि समर्थन गर्ने अनुयायीहरू धेरै हुन थाले हो। त्यसपछि यहाँ चाहिँ यिनीहरूमा दुई सम्प्रदायमा विभाजित भए, सिया र सुन्नीमा, सिया र सुन्नीमा, सिया र सुन्नीमा यिनीहरू पनि विभाजित भए। सिया भनेको अब जो मोहम्मद पैगम्बरलाई नै सुरुको मेन व्यक्तिलाई नै आफ्नो गुरु, आफ्नो अनुयायी, it means आफ्नो चाहिँ अग्रज मानेर त्यसकै विचारधारा त्यसकै सिद्धान्तमा अगाडि बढे तिनीहरू सिया। जो चाहिँ पछिदेखि मोहम्मद पैगम्बर हजरतको ज्वाइँ अली जब खलिफाको रूपमा, it means उत्तराधिकारीको रूपमा केही वर्ष शासन गरे, it means केही वर्ष चलाए यो प्रथालाई, it means यो धर्मलाई अगाडि बढाए, त्यसको अनुयायीहरू पनि धेरै बढ्न थाले। अनि त्यसपछि धेरैजनाले अलीलाई पनि फलोअप गर्न थाले। अली भनेको सुन्नी, सुन्नी है। जस्तै पैगम्बर सिया भनेको यिनीहरू के छन् त? चुनाव भएर, it means कोही एकजना मेन चाहिँ त्यो धर्मको बारेमा ज्ञान भएको व्यक्तिहरू नै खलिफा हुन पाउने, it means नेतृत्व गर्न पाउने। यसको चाहिँ के छन् त? नेपोटिजममा, वंशानुगत आधारमा छोराको छोरा, छोराको छोरा, it means यो दुईवटा विचारधारा नमिलेपछि मुसलमान समुदाय पनि, हाम्रो मुसलमान दाजुभाइहरू पनि सिया र सुन्नी दुई सम्प्रदायमा के भयो त? विभाजित। यो मुसलमान साथीहरूलाई थाहा होला है, यो धर्म संस्कृति भन्ने टपिक भइरहेछ। यहाँसम्म नबुझ्नुपर्ने कुराहरू के के छ ल भन्नुहोस् है। ल हो, मोहम्मद पैगम्बरको निधन चाहिँ कहिले भयो त? निधन भन्नुपर्दा निधन चाहिँ कहिले भयो त साथीहरू? निधन भनेको मृत्यु चाहिँ कहिले भयो त? मोहम्मद पैगम्बरको निधनको बारेमा भन्नुपर्दा पैगम्बरको है, it means उहाँको चाहिँ निधन चाहिँ कहिले भयो त? उहाँको निधन चाहिँ इस्वी सम्मत 632मा, 632मा। अब 632मा निधन भइसकेपछि अब उसको उत्तराधिकारी भनेको पुत्री थियो। पुत्रीको it means श्रीमान फतिमाको श्रीमान अली। अब अली नै एउटा त्यो घरको लिडर व्यक्ति भयो, त्यो भएर अलीको हातमा त्यो सम्प्रदाय, त्यो धर्मलाई अगाडि बढाउने it means खलिफाको रूपमा स्थापित भयो। अलीको जन्म कहिले भयो त? सरी, अलीको निधन चाहिँ कहिले भयो त साथीहरू? अलीको निधन भन्नुपर्दा इस्वी सम्मत 661मा, 661मा। अब यो 632 यहाँ लेख्नुपर्ने, 600 मैले 62 लेखेँ, सरी है। 632, 632 पछि 661 सम्म कसले शासन गर्यो त? अलीले हो। त्यसपछि अलीको पनि फलोवर्सहरू भयो र उता चाहिँ पैगम्बरको पनि फलोवर्सहरू भयो। It means पैगम्बरको फलोवर्सलाई सिया भन्न थाले। अलीको पैगम्बर जो अलीलाई मानिरहेको थियो, it means पैगम्बरको ज्वाइँलाई मानिरहेको थियो, त्यो भए सुन्नी। यसरी मुसलमान समुदाय पनि सिया र सुन्नीमा परिणत भयो। यहाँसम्म कसैलाई केही डाउट, केही कन्फ्युजन छ भने भन्नुहोस् है। हल्का चाहिँ बुझ्न चाहिँ गाह्रो हुन्छ साथीहरू, गाह्रो भएको छ भने भन्नुहोस् है, म तपाईँहरूलाई बुझाउने प्रयास गर्छु, मेरो काम नै हो बुझाउनु पर्ने। केही गाह्रो छ भने मात्रै नोट लेखायो भने बुकमै त नोट छ नि, हो कि होइन? नोट कहाँ छ त साथीहरू? बुकमै छ। ल अब फेरि म तपाईँहरूलाई एकचोटि फेरि चाहिँ बुझ्नु भएको छ भने यस लेख्नुहोस्, बुझ्नु भएको छैन भने नो लेख्नुहोस्, तपाईँहरूलाई बुझाउने जिम्मा मेरो हुन्छ क्या।
बुझिसक्नु भएको छ है? ल, म्याक्सिममले यस भन्नुभएको छ, हो, क्लियर छ। ल ल, एकचोटि फेरि मैले संक्षिप्तमा भने, ध्यान दिएर सुन्नु होला साथीहरू, यसमा नबुझ्नुपर्ने कुरा केही छैन। मुसलमान धर्मको बारेमा भन्नुपर्दा अब तपाईँहरू थाहा पाइसक्नु भएको छ, मुसलमान धर्म नेपालमा it means विश्वको दोस्रो ठुलो धर्म, नेपालमा 5.09%, क्लासमा याद गर्नु होला। प्रवर्तक भनेको यो धर्मको बिउ रोप्ने, यो धर्मको प्रचार प्रसार गर्ने अग्रज व्यक्ति पैगम्बर हजरत मोहम्मद है। त्यसपछि उद्गम स्थल भन्नुपर्दा साउदी अरब, धार्मिक ग्रन्थ कुरान, धार्मिक स्थल भनेको पूजा गर्ने ठाउँ यिनीहरूको, it means आफ्नो अल्लाहलाई ध्यान गर्ने ठाउँ मस्जिद। यहाँसम्म त कसैलाई पनि केही डाउट हुनु पर्यो। अब चाहिँ पैगम्बर हजरत मोहम्मदको अब स्टोरीको बारेमा भन्नुपर्दा, इस्लाम धर्मको उत्पत्तिको बारेमा भन्नुपर्दा, जन्म चाहिँ पैगम्बर हजरत मोहम्मदको कहिले भएको थियो त? इस्वी सम्मत, it means Jesus क्राइस्टको जन्मपछि 570 मा भएको थियो। त्यतिखेर यिनीहरू साउदी अरबको मक्का भन्ने किल्लामा बसिरहेथे। त्यहाँ चाहिँ मक्का भन्ने किल्लामा पनि कुरेसी जनजातिमा यिनीहरू चाहिँ जन्मिएका थिए र त्यहाँ चाहिँ ती जातिहरू बीच पनि, जनजातिहरू बीच पनि आपसमै मतभेद, it means मनमुटाव, झैझगडाहरू भइरहेको थियो। त्यसपछि पैगम्बर साहबले के विचार गरे त? यिनीहरूलाई एकीकृत गर्नुपर्छ, यिनीहरूलाई मिलाउनुपर्छ, यो झैझगडा हटाउनुपर्छ भनेर त्यहाँ चाहिँ ज्ञान प्रचार प्रसार गर्न थाले। ज्ञान प्रचार प्रसार गर्न थालिसकेपछि त्यहाँ टिक्न नसकेर भागेर कहाँ जानु पर्यो त? त्यहाँबाट भागेर मदिना हो। जुन मक्काबाट मदिना गएको जुन ठाउँ छ नि हो, त्यहाँ चाहिँ मुसलमान धर्महरूको एउटा पवित्र स्थान पनि मक्का मदिनालाई भनिन्छ साथीहरू। प्रायःजसो 12 महिनामा हिजरत क्यालेन्डरको 12 महिनामा हज गर्न जान्छ, 12 महिना पुग्ने बित्तिकै हज गर्न जान्छ साउदी अरब, त्यो तपाईँहरूलाई थाहा होला। हो, त्यो मक्कादेखि मदिना गएको प्रक्रियालाई के भनिन्छ त साथीहरू? हिजरात भनिन्छ है यिनीहरू। त्यही भएर हिजरी सम्बन्ध यहाँ चाहिँ चल्छ है, हिजरात भन्छ। अब चाहिँ पैगम्बरको बारेमा भन्नुपर्दा पैगम्बरको पिता चाहिँ को थियो त? अब्दुल, माता चाहिँ अमिना। पैगम्बरको विवाह चाहिँ 25 वर्षको उमेरमा भयो। 25 वर्षको उमेरमा भइसकेपछि एउटा चाहिँ पुत्री प्राप्त भयो। त्यो पुत्रीको नाम के त? फातिमा। फातिमाको विवाह चाहिँ कोसँग भयो त? अलीसँग। अब पैगम्बरको के भयो त? यो ज्वाइँ साहब हो कि होइन? अली चाहिँ ज्वाइँ साहब। त्यसपछि पैगम्बरको निधन चाहिँ इस्वी सम्मत it means 632 मा भइसकेपछि अब यसको उत्तराधिकारी को त? यसलाई चाहिँ अगाडि बढाउने, यो धर्मलाई अगाडि बढाउने, अब यो ज्ञान प्रचार प्रसार गर्ने काम it means उत्तराधिकारीलाई यिनीहरू खलिफा भन्छ। खलिफाको रूपमा को आयो त? दमाद भनेको ज्वाइँ साहब। किनभने अब छोरा हुसेन चाहिँ सानै थियो, ज्वाइँ चाहिँ हल्का लिडर, it means त्यो परिवारमा एउटा भन्नुहोस् न नेतृत्व गर्ने व्यक्ति थियो। अली चाहिँ के भयो त? पछि 661 सम्म शासन गरे, जबसम्म निधन भएन त्यति बेलासम्म उहाँलाई नै मुसलमान धर्म मान्ने, इस्लाम धर्म मान्ने आफ्नो खलिफा, आफ्नो चाहिँ अग्रज मान्न थाले। त्यसपछि उहाँको पनि फलोवर्सहरू भए र धेरैजना उहाँको विपक्षमा पनि गए र सुरुमा पैगम्बरकै फलोवर्स भएर it means पैगम्बरलाई नै आफ्नो गुरु माने, अलीलाई it means खलिफालाई मानेन। त्यसपछि पैगम्बरलाई मान्ने सिया भए, it means सिया यिनीहरू मुसलमानमा पनि दुई सम्प्रदायमा विभाजित भयो, एउटा पैगम्बरलाई मान्ने भयो, एउटा अली साहबलाई मान्ने भयो है। पैगम्बरलाई मान्नेलाई सिया भनिन्छ, अलीलाई मान्ने सुन्नी। It means सिया र सुन्नी यिनीहरूमा पनि अब तपाईँहरूको जस्तै हाम्रो हिन्दू धर्ममा ब्राह्मण, क्षेत्रीय, वैश्य, शूद्रहरूमा मतभेद हुन्छ नि, झै झगडा हो, यहाँ पनि सेम त्यस्तै हो साथीहरू। यहाँ पनि यिनीहरू सिया र सुन्नीको झगडा भइरहेको हुन्छ। यो चाहिँ हाम्रो मुसलमान साथीहरूलाई थाहा होला बढी। ल, अब चाहिँ यहाँ भन्नुपर्दा जब चाहिँ जन्म चाहिँ 570 अनि त्यसपछि मक्कामा जन्म भएको थियो, पैगम्बरको मक्कामा जन्म भएको थियो। मक्का पछि मदिना चाहिँ कहिले गएको हो त? मदिना यो दुइटै साउदी अरबको चर्चित सहरहरू हो साथीहरू। एक समयमा त्यस्तो राम्रो चर्चित सहर थिएन, तर अहिले चाहिँ यिनीहरू मक्का र मदिना यो दुइटै सहरको नाम हो, साउदी अरब देशमा पर्छ दुइटै चर्चित सहर। It means मक्काबाट पैगम्बर भागेर it means कहाँ गयो त? मदिना। मदिना कहिले गयो त? 622 तिर, 622 तिर गयो, 8 जुन भन्छ 622 तिर हो। यो जाने प्रक्रियालाई के भनिन्छन् त यिनीहरू? हिजरात, हिजरात भनिन्छ, हिजरात भनिन्छ। It means मक्काबाट पैगम्बर मदिना गएको प्रक्रियालाई के भनिन्छ त? हिजरात भनिन्छ।
कहिले गयो त? 622 हो। त्यही भएर यिनीहरू हिजरी, it means यिनीहरूको क्यालेन्डर नै स्पेसल एउटा क्यालेन्डर नै छ हिजरी सम्मत भनेर। यिनीहरू चाहिँ यहीदेखि 622 जुन 8 देखि हिजरी सम्मत यिनीहरूको चल्छ है। हो, यो मक्का मदिना दुइटै के छन् त? मुसलमान धर्मको पवित्र स्थान छ। एक ठाउँमा जन्म भएको हो, एक ठाउँमा पैगम्बरको निधन भएको। अब भन्नुपर्दा साथीहरू यिनीहरूको बारेमा अझै भन्नुपर्दा, मुसलमान धर्मको बारेमा भन्नुपर्दा यिनीहरूको विशेष चिन्ह चाहिँ के के छन् त? विशेष चिन्ह चाहिँ के छन् त? चन्द्रमा र तारा, चन्द्रमा र तारा, तारा विशेष चिन्ह चन्द्रमा र तारा। विशेष रङको बारेमा भन्नुपर्दा यिनीहरूको विशेष रङ के छन् त? हरियो, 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 विशेष रङ हरियो। यिनीहरूले दान गर्ने प्रक्रियालाई के भनिन्छ त? जकात भनिन्छ, जकात, जकात है। It means आफ्नो कमाईको 2.5, it means दसवां हिस्साको एक हिस्सा चाहिँ गरिब निमुखा अरू मुसलमान दाजुभाइहरूमा, it means आफ्नो चाहिँ आफूभन्दा तल्लो स्तरको मुसलमान समुदायको व्यक्तिहरूलाई दान गर्नुपर्ने हुन्छ। त्यो दान गर्ने सिस्टमलाई के भनिन्छ त साथीहरू? जकात भनिन्छ, जकात। यिनीहरू चाहिँ नमाज चाहिँ कति पटक पढ्छन् त? नमाज चाहिँ 5 पटक। नमाज चाहिँ कति पटक पढ्छन् त? 5 पटक, 5 पटक हो। यो 5 पटक कहिले कहिले त कुन कुन समयमा पढ्छ र तिनीहरूलाई के के भन्छ त त्यो पनि बुझ्नु पर्यो है। जस्तै बिहानको नमाजलाई 5 पटकमा बिहानको नमाजलाई के भनिन्छ त साथीहरू? फजिर, फजिर, फजिर है। त्यसपछि दिउँसो, दिउँसो नभनौँ मध्याह्न, मध्याह्न, मध्याह्नको नमाजलाई के भनिन्छ त? जोहर, जोहर, जोहर। त्यसपछि तेस्रो चाहिँ दिउँसो, दिउँसोको नमाजलाई के भनिन्छ त? अस्र, अस्र। त्यसपछि बेलुका, बेलुका भनेको साँझ, साँझ। बेलुकाको नमाजलाई बेलुका, बेलुका भनेको साँझको नमाजलाई के भनिन्छ त साथीहरू? मगरिब, मगरिब, मगरिब। त्यसै गरी यो बेलुकाको नमाजलाई मगरिब भनिन्छ र अन्तिम रातिको नमाजलाई के भनिन्छ त? ईशा। रातिको नमाजलाई ईशा, ईशा। ल यहाँसम्म सार्नुहोस् है, यहाँसम्म कसैलाई डाउट छ भने भन्नुहोस् है। यहाँ जीके उता सेकेन्ड पेपर बुझिन मैले भनेर तपाईँहरूलाई बुझाउन कति गाह्रो छ साथीहरू। मैले के भने यो नायब सुब्बा खरिदारको भइरहेछ, नासु खरिदारको है, नासु खरिदारको जीके भइरहेछ, नासु खरिदारको साथीहरूको जीके यहाँ भइरहेछ, त्यहाँ चाहिँ नेपाल टेलिकमको सेकेन्ड पेपर भइरहेछ। अनि यसमा के तपाईँहरूलाई डाउट? नेपाल टेलिकमको जीके भए पो एउटै टपिक, यहाँ जीके त्यहाँ सेकेन्ड पेपर भनेर अनि पो डाउट हुन्छ। त्यहाँ चाहिँ नेपाल टेलिकमको भइरहेछ, यहाँ नायब सुब्बा खरिदार। तपाईँ आफ्नो ग्रुपमा जानुहोस्, नायब सुब्बा खरिदार पढ्ने साथीहरू हुनुहुन्छ भने यहाँ बस्नुहोस्, नेपाल टेलिकम पढ्ने साथीहरू हुनुहुन्छ भने त्यहाँ बस्नुहोस्। सेड्युल स्पष्ट हालेको छ, तर पनि तपाईँहरूलाई किन कन्फ्युजन हुन्छ साथीहरू? यसो हो साथीहरू, जस्तै भन्नुभएको छ हाम्रो एकजना साथी, हामी हिन्दू भएर मुस्लिमको बारेमा पढ्नु कतिको उचित हो भनेर भन्नुभएको छ। यहाँ सुन्नुहोस् है। अब यसको बारेमा भन्नुपर्दा साथीहरू, सबैको आफ्नो आफ्नो धर्म, आफ्नो आफ्नो सम्प्रदाय हुन्छ। It means Nepal एउटा सेकुलर कन्ट्री छ, धर्मनिरपेक्ष राष्ट्र छ। यो चाहिँ 2063 साल ज्येष्ठ 4 गते हिन्दू राष्ट्रबाट धर्मनिरपेक्ष भयो, सेकुलर। भोलि गएर एउटै सम्प्रदाय मिन्स एउटै धर्मको व्यक्तिहरूको यो देश हो भनेर त्यस्तो अरू सम्प्रदाय अरू अल्पसङ्ख्यकहरूलाई त्यस्तो फिल नहोस् भनेर, जस्तै तपाईँहरू आफै विचार गर्नुहोस् न, हिन्दू राष्ट्र भएको भए हुन त अब चाहिँ यसमा धेरै भास्ट कुराहरू छ, डिबेट गर्नुभयो भने धेरै तर्कहरू निस्किन्छ है।
बुझ्नुभयो नि? अब हिन्दू राष्ट्र भएको भए जस्तै मुसलमान साथीभाइहरूलाई पनि आपत्ति थिएन, तर एउटा हुन्छ नि धर्मनिरपेक्ष भनेर सेकुलर किन त भोलि गएर तिनीहरूलाई ए यो त मेरो देश होइन जस्तो फिल नआओस् भनेर त्यस्तो तरिकाले राखेको छ। यहाँ हेर्नुहोस्, कुनै पनि धर्मले हामीलाई गलत सिकाउँदैन, सबैको धर्मले राम्रो कुरा, it means सत्मार्ग, हिंसा, it means सबै कुराहरू राम्रै सिकाउँछ सत्मार्गमा। तर त्यो धर्मलाई लिड गर्ने जुन अनुयायीहरू हुन्छ नि, त्यो धर्मलाई गलत डिकोड गरेर अनि त्यसपछि के गर्छन् त द्वन्द्व झगडाहरू उठाउने काम गर्छ। त्यो डिकोड गर्ने मान्छेहरूमा डिपेन्ड गर्छ है साथीहरू। अब एउटै देशमा 10वटा धर्महरू छ भने अब 10वटै धर्मको बारेमा नलेज हुनु पर्यो, कुन कुन धर्म छ, कुन कुन धर्ममा के के हुन्छ, हो कि होइन? भोलि बिदा चाहिन्छ तपाईँहरूलाई, ईदको बिदा चाहिन्छ, अब ईद भनेको कुन धर्ममा मानिन्छ भनेर त्यही थाहा छैन भने हुन्छ त? हुँदैन नि। हो, मान्छेले धर्म बनाएको हो भनेर भन्नुभएछ, ल ठिक छ, मान्छेले बनाओस् भगवानले बनाओस्, एक्चुअलमा यसको मेन उद्देश्य के को लागि बनाएको हो त? सत्मार्गमा लान, राम्रो दिशामा लान। जस्तै पहिले जमानामा के थियो, it means प्राचीन युगमा नियम कानुन संविधान थिएन। नियम कानुन संविधान नभएपछि मानिसहरूलाई यही धर्मको दायरामा राखेर पापबाट जोगाउने काम, it means पाप गर्नु हुँदैन, के के कुराहरू गर्दा सही हो, के के कुराहरू गलत हो, त्यो सिकाउने काम धर्मबाट हुन्थ्यो क्या, बुझ्नुभयो नि? ल, स्पिरिचुअल सेक्टर भनेको साथीहरू धेरै भास्ट कुरा हो। तपाईँहरू आफै विचार गर्नुहोस् न, मात्रै साइन्स साइन्स भन्नुहुन्छ, साइन्टिस्टहरू कतिको अगाडि बढेको छ त? छैन नि। त्योभन्दा पनि अगाडि के के कुराहरू छ, हामी कसरी जन्मिए, 20 वर्ष 25 वर्ष हाम्रो एज छ, त्योभन्दा अगाडि हामी कहाँ थिए, अब फेरि मरेर हामी कहाँ जान्छौँ, जसलाई बुवा भन्दैछौँ, जसलाई मम्मी भन्दैछौँ, तिनीहरू पछि कहाँ जाने हो, हामी कहाँ जाने हो, धेरै कुराहरू छ नि। त्यो रिसर्च गर्नुभयो भने पागल हुनुहुन्छ, तर रिसर्च गर्दा चाहिँ राम्रो हो, धेरै कुराहरू सिकिन्छ। ल, यहाँसम्म कसैलाई केही डाउट, केही कन्फ्युजन? हेर्नुहोस् है साथीहरू, मेरो स्वास्थ्य चाहिँ खराब थियो, तपाईँहरूलाई भोलि गएर फेरि सर हे पढाउनु नै हुन्न, यहाँ चाहिँ राम्ररी क्लास नै हुँदैन, एक दिन बिदा लियो भने पनि तपाईँहरू त्यस्तो कुरा, त्यस्तो ग्रुपमा, त्यस्तो इन्स्टिट्युटलाई नै बदनाम गर्ने तरिकाको कुराहरू देखाउनुहुन्छ। तर पनि ठिकै छ, कसैलाई पनि फुल्ली सेटिस्फाई गर्न सकिँदैन है। जति हुन्छ हामीले आफ्नो तर्फबाट गर्छौँ, तपाईँहरू पनि मेहनत गर्नुहोला। तपाईँहरूको करियर, आफ्नो करियरको सवाल छ साथीहरू, भोलि गएर तपाईँहरू एउटा राम्रो पोस्टमा, राम्रो जागिरमा आबद्ध भइहाल्नु भयो भने तपाईँ मात्रै होइन, तपाईँ सँगसँगै तपाईँको परिवार पनि तपाईँमाथि निर्भर हुन्छ। तिनीहरूलाई पनि एउटा चाहिँ के आउँछ, हिम्मत आउँछ र त्यो परिवार नै राम्ररी अगाडि बढ्छ। ल, जरुरी छ नि साथीहरू, धर्म भएन भने तपाईँहरू कसरी पाप पुण्य, के गर्दा सही के गर्दा गलत, कानुन चाहिँ हाम्रो नेपालको संविधान जुन नेपालमा लागू भइरहेछ भने साउदी अरबमा पनि त्यही कानुन लागू छ त? छैन नि। अरू देशमा त्यही कानुन लागू छ त? छैन नि। तर एउटा धर्ममा, आफ्नो आफ्नो धर्ममा आइसकेपछि जस्तै सबैको धर्मले राम्रै कुरा सिकाउँछ है। मैले के भने त आफ्नो आफ्नो धर्महरू आफ्नो ठाउँमा राम्रो छ। अब तपाईँ एक्सेप्ट गर्ने, जस्तै म हिन्दू धर्मावलम्बी, मिन्स हिन्दू धर्ममा आफ्नो धर्मलाई मान्छु, मुसलमान दाजुभाइहरू आफ्नो धर्मलाई मान्ने, किराँती साथीभाइहरू आफ्नो धर्मलाई मान्ने, सबैले आफ्नो आफ्नो स्वतन्त्रताको अधिकार छ साथीहरू। जस्तै तपाईँहरू आफै विचार गर्नुहोस्, मैले भने हिन्दू धर्म बेस्ट, किनभने म हिन्दू धर्म हो। यो मिन्स आफ्नो बुवा राम्रो छ भन्दैमा अरूको बुवा खराब छ गाली गर्ने हो भनेर त्यस्तो हुन्छ त? हुँदैन नि। आफ्नो बुवा राम्रो छ थाहा छ, अरूको बुवा जस्तो सुकै होस् त्यो सुकै होस् हामीले त भन्न मिल्दैन नि। ल ल, बोल्दा बोल्दै घाँटी बस्यो है। Thank you everyone, thank you, have a good night, thank you so much. Thank you साथीहरू, पढाएको कुराहरू राम्ररी तयारी गर्नुहोला। सर पुरानो आइडी भनेको लगभग एक लट 6-7 महिना पढिसकेको साथीहरूको डिसेबल भएको छ। नयाँ साथीहरू जस्तै साउनसम्म हामीले के भनेको थियो त सुरुमा, एकदम सुरुमा साउनसम्म जति पनि इक्जामहरू हुन्छ त्यो सबै सकिसकेपछि अनि मात्रै यो क्लास चाहिँ कन्क्लुड हुन्छ। अब एक दुई लट पढिसक्नु भएको छ, अब फेरि तपाईँहरू नयाँ साथीहरू चाहिँ यतातिर नयाँ भ्याकेन्सीको लागि फेरि नयाँ एकैचोटि अब तपाईँहरू जिन्दगीभरि हुन्छ भनेर त्यस्तो नसोच्नु होला, हामीलाई पनि धेरै कुराहरू म्यानेज गर्नुपर्छ है। पुरानो भनेको एकदम पुरानो क्या, 6 महिना 7 महिना 8 महिना पढिसकेको साथीहरू, पुसतिर एडमिसन भएको साथीहरू, साउनसम्मको सबै भ्याकेन्सीको इक्जाम भ्याइसकेको साथीहरूको डिसेबल भएको होला। त्यो टेक्निसियन टिम यदि तपाईँहरू भर्खरै एडमिसन हुनु भएको छ अनि त्यस्तो भएको छ भने भन्नुहोस्, कल गर्नुहोस्, तुरुन्त एक्टिभ गरिदिनुहुन्छ। ल हिन्दू धर्मको भिडियो हालिदिन मन छ है। ल अब चाहिँ अर्को क्लास हुन्छ तपाईँहरूको। हस् त, धन्यवाद, शुभरात्रि। Thank you everyone, thank you.